हे बाँचे बाँच मरे नि मर, मरे नि मर, पहिला गयौ त्यही माया धेर भर।
हे बाआमाले खोदिए केटा, दादा खोदिए केटा, पहिला जानु मेरो थियो बाध्यता।
हे बाउले खोजे मैले थिएँ रोजेको, मैले थिएँ रोजेको, तिमीले किन आफै पोइ खोजेको।
हे माया गर्थ्यो कालेले कति, कालेले कति, बाल्यकालमै बसेको पिरती।
नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ टिभी त्रिशुली। टिभी त्रिशुलीमा फुलबारी प्रत्यक्ष दोहोरीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द दुलाल,
म आशा लामा ज्ञानमाला।
हजुर दर्शकवृन्द, दोहोरी भन्ने बित्तिकै भन्ज्याङ चौतारी, उकाली ओह्राली गर्ने, मेलापात गर्ने र हाम्रो नेपालको ग्रामीण भेगमा गाइने गीत हो। हामी यस्तै गीतलाई फुलबारी दोहोरीमा हामीले सुटिङ गरेर यहाँहरूलाई प्रत्यक्ष देखाउँछौँ। हाम्रो कार्यक्रमको उद्देश्य भनेको पुरानो गीतहरूलाई सम्मान गर्दै नयाँ गीतहरूलाई प्रोत्साहन गर्ने र हाम्रा दर्शकहरूलाई छमछमी नचाउने भन्ने हो। आशाजी, दोहोरीको बारेमा केही कुरा भनिदिनुहोस्।
यो दोहोरी फुलबारी प्रत्यक्ष दोहोरी चाहिँ हाम्रो ललितपुर स्थित ग्वार्खुमा फुलबारी रोधी घरमा छायाङ्कन हुन्छ। पक्कै पनि तपाईँहरू पनि यसमा समावेश हुन सक्नुहुन्छ र आफूलाई मन परेको भाकाहरू गीत सङ्गीत मार्फत सबैको सामु पुर्याउन सक्नुहुन्छ। तपाईँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। र लोक सङ्गीत भन्ने बित्तिकै पक्कै पनि गाउँघर मेलापाता र उकाली ओह्राली, त्यस्तै गरेर रतौली, त्यस्तै गरेर नरान, त्यस्तै गरेर पास्ने, होइन, सबैमा हाम्रो लोक सङ्गीत नै अहिले समावेश भइरहेको छ। पहिलेदेखि अहिलेसम्म पक्कै पनि हामीले यो लोक सङ्गीत बिर्सिन सक्दैनौँ। अनि तपाईँहरू पनि पक्कै पनि सहभागिता हुन सक्नुहुन्छ, होइन?
संसारको जुनसुकै कुनामा पुगेको नेपालीलाई आफ्नो क्षेत्रको गीत, दोहोरी गीत, लोकगीत सुन्ने बित्तिकै आफ्नै गाउँमा पुगेको, उकाली ओह्राली गरेको, भन्ज्याङ चौतारी गरेको, मेलापात गएको, घाँस दाउरा गरेको याद पक्कै पनि आउँछ होला।
हो, पक्कै पनि।
आजको कार्यक्रममा हामीलाई क्यामेरामा अनिल जीसी बुलेट, त्यसै गरी दिप शेर्पाली ज्यूले सहयोग गर्नुभएको छ भने त्यसै गरी यातायातमा, भान्सामा, लाइटमा सम्पूर्ण टिम मिलेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी वाद्यवादन बजाउने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज चर्चित चर्चित गीत गाउने गायक गायिका आइसक्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी त्यो स्टेजमा लिएर जान्छौँ जहाँ हाम्रो कार्यक्रमको सुटिङ हुन्छ। यहाँहरू टाढा नगइकन
टेलिभिजन सेटमा रहेर हामीलाई अन्तिमसम्म साथ दिनुहोला है, हेरेर।
हजुर, हामी यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ कार्यक्रम स्थलबाट। हस्त नमस्ते।
नमस्कार।
हे माइती नआऊ भनेको मान, भनेको मान, पहिला गाथ्यौ आकी हौ के खान।
अब चाहिँ जम्छ क्या।
बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल, भनेको मान भनेको मान, पहिला गाथ्यौ आकी हौ के खान सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल, बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल।
हे थाले अब दाइकै नाम जप्नलाई, दाइकै नाम जप्नलाई, न्यासो लाग्यो सकिन खप्नलाई।
त्यस्तो मान्छे किन जानु?
सुनकोशी सलल, बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल, दाइकै नाम जप्नलाई, दाइकै नाम जप्नलाई, न्यासो लाग्यो सकिन खप्नलाई। सुनकोशी सलल, बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल, बाटुलो मोडा तिम्रो
लागेन हर्ष, लागेन हर्ष, के खपेर बस्यौ त 10 वर्ष।
सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। लागेन हर्ष, लागेन हर्ष, के खपेर बस्यौ त 10 वर्ष। सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल।
ए गए पनि म टाढा बनेर, म टाढा बनेर, आश गरेका थिएँ बोलाउलान् भनेर। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। म टाढा बनेर, म टाढा बनेर, आश गरेका थिएँ बोलाउँछन् भनेर। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल।
हे बहिनी तिमी पराईको बनेको, पराईकै बनेको, घरमै छिर्न नदिने भनेको।
सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। पराईको बनेको, पराईकै बनेको, घरमै छिर्न नदिने भनेको। सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल।
ए दाइको लागि के अब मरेर, के अब मरेर, यति ठुलो के गल्ती गरेर। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। के अब मरेर, के अब मरेर, यति ठुलो के गल्ती गरेर। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल।
हे बहिनी तिमीले के पाइला चाल्यौ, के पाइला चाल्यौ, तामाङसँग गएर जात फाल्यौ।
सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। के पाइला चाल्यौ, के पाइला चाल्यौ, तामाङसित गएर जात फाल्यौ। सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल।
ए खुसी छु नि पाएर साथ, पाएर साथ, माया गरे हेरिन जात भात। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। पाएर साथ, पाएर साथ, माया गरे हेरिन जात भात। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल।
हे पर्यौ तिमी मायाको लतमा, मायाको लतमा, दाग लगायौ कुँवरको इज्जतमा।
सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। मायाको लतमा, मायाको सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे पहिल्यैदेखि म उनकै बन्या थिएँ, म उनकै बन्या थिएँ, बामालाई सब कुरा भन्या थिएँ। सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गोठाका टोपी सम्झन्छु झलल। म उनकै बन्या थिएँ, म उनकै बन्या थिएँ, बामालाई सब कुरा भन्या थिएँ। सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गोठाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गोठाका टोपी सम्झन्छु झलल।
हे स्कुलभरि थ्यौ तिमीले जितेको, थ्यौ तिमीले जितेको, तिम्रै पिरले बामा बितेको।
सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। त्यो तिमीले जितेको, त्यो तिमीले जितेको, तिम्रै पिरले बाबामा बितेको। सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
दाइको मलाई लाग्या छ ठुलो आस, लाग्या छ ठुलो आस, बा आमाको हुँदा नि स्वर्गवास। सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गोठाका टोपी सम्झन्छु झलल। लाग्या छ ठुलो आस, लाग्या छ ठुलो आस, बामाको हुँदा नि स्वर्गवास। सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गोठाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गोठाका टोपी सम्झन्छु झलल।
हे तिम्रै कारण नपरोस् भागन, मलाई नपरोस् भागन, पहिला गइछेउ के माग्छेउ मागन।
सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। नपरोस् भागन, नपरोस् भागन, पहिला गएछौ के माग्छौ मागन। सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे आकी होइन सम्पत्ति लिन, सम्पत्ति लिन, बहिनी भन्नु पर्दैन केही दिन। सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गोठाका टोपी सम्झन्छु झलल। सम्पत्ति लिन, सम्पत्ति लिन, बहिनी भन्नु पर्दैन केही दिन। सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गोठाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गोठाका टोपी सम्झन्छु झलल।
हे नफर्किने कसम खाएमा, कसम खाएमा, बहिनी भन्छु पोइ छोडी आएमा।
सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। कसम खाएमा, कसम खाएमा, बहिनी भन्छु कोही छोडी आएमा। सुनकोशी सलल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे भाछ मलाई बाँच्नु कि मर्नु, बाँच्नु कि मर्नु, छोड्थे भान्जुलाई के गर्नु?
ओहो
सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल।
है।
बाँच्नु कि मर्नु, बाँच्नु कि मर्नु, पैसा छोड्थे भान्जुलाई के गर्नु? सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल।
हे राम्रोसँग अगाडि बढाउँछु, अगाडि बढाउँछु, भान्जा भान्जी मै पाल्छु पढाउँछु।
सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। अगाडि बढाउँछु अगाडि बढाउँछु भान्जा भान्जी म पाल्छु पढाउँछु। सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे बसेका छन् शोभाकै भरमा, शोभाकै भरमा, जैको पनि कोही छैन घरमा।
बिचरा
हल्का माया गर्नु पर्यो।
माया
शोभाकै भरमा, शोभाकै भरमा, जैको पनि कोही छैन घरमा। बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल।
हे कोही नभए भिरबाट लडाइदेऊ, भिरबाट लडाइदेऊ, कि त जेलमा हालेर सडाइदेऊ।
सडाइदेऊ। सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। भिरबाट लडाइदेऊ भिरबाट लडाइदेऊ कि त जेलमा हालेर सडाइदेऊ। सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे म भन्दिन जेलमा जान्छौ, जेलमा जान्छौ, सिन्दुर पुस्या हेर्नलाई चाहन्छौ। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। जेलमा जान्छौ, जेलमा जान्छौ, सिन्दुर पुस्या हेर्नलाई चाहन्छौ। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल।
हे जात मिल्ने र ज्यान मिल्ने आइदिन्छ, ज्यान मिल्ने आइदिन्छ, सिन्दुर पोते अर्कैले लाइदिन्छ।
सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। जात मिल्ने आइदिन्छ जात मिल्ने आइदिन्छ सिन्दुर पोते अर्कैले लगाइदिन्छ। सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे अब परै पुरुषले छुन्छ र, पुरुषले छुन्छ र, छोरी हुमा दुईटा बिहे हुन्छ र। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। पुरुषले छुन्छ र, पुरुषले छुन्छ र, छोरी हुमा दुईटा बिहे हुन्छ र।
राख दाइको र मामाको, दाइको र मामाको, तिनटा भा थियो हाम्रो नै आमाको।
सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। दाइको र मामाको, दाइको र मामाको, तिनटा भात हाम्रो नै आमाको। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल।
ए हिँड्दिन म बेजोत गरेर, बेजोत गरेर, मार बरु जान्छु दाइ मरेर। सुनको सिसा बाटो लम्बडा तिम्रो ढाका टोपी सम्झन्छु झलल।
छोरी
बेजोत गरेर, बेजोत गरेर, मार बरु जान्छु दाइ मरेर।
बहिनी
सुनको सिसा
मायामा मायामा
बाटो लम्बडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। बाटो लम्बडा तिम्रो ढाका टोपी सम्झन्छु झलल।
हे नर्कमा नाम लेखाए लेखाउ, लेखाए लेखाउ, फर्की जाऊ तिम्रो मुख नदेखाउ।
सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। लेखाए लेखाउ, लेखाए लेखाउ, फर्की जाऊ तिम्रो मुख नदेखाउ। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल।
ए गल्ती होइन घर बाहिर जोड्न, घर बाहिर जोड्न, न त माइती नसक्छु पोइ छोड्न।
बिचरा कसै
सुनको सिसा
त्यो डाँडो पऱ्यो बिचरा।
बाटो लम्बडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
एक पऱ्यो
घर बाहिर जोड्न, घर बाहिर जोड्न, न त माइती नसक्छु पोइ छोड्न। सुनको सिसा
जाडो हो
बाटो लम्बडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटो लम्बडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे तिमीले बहिनी ल्याइनौ नि छन्द, ल्याइनौ नि छन्द, तिम्रो लागि माइतीको गेट बन्द।
सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। ल्याइनौ नि छन्द, ल्याइनौ नि छन्द, तिम्रो लागि माइतीको गेट बन्द। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल।
ए बाल्यकालकै मेरो दाइ बन, मेरो दाइ बन, गेटमै बस्छु नस्वीकारे सम्मान। सुनको सिसा बाटो लम्बडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। मेरो दाइ बन, मेरो दाइ बन, गेटमै बस्छु नस्वीकारे सम्मान। सुनको सिसा बाटो लम्बडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटो लम्बडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे तिमी बसे म बसाइ सर्दिन्छु, म बसाइ सर्दिन्छु, त्यतिले नि नपुगे मर्दिन्छु।
सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। म बसाइ सर्दिन्छु, म बसाइ सर्दिन्छु, त्यतिले नै नपुगे मर्दिन्छु। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे छैन मेरो अझै आस मरेको, अझै आस मरेको, मुखले भन्या छौ माया गरेको, सुनको सिसलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। अझै आस मरेको, अझै आस मरेको, मुखले भन्या छौ माया गरेको, सुनको सिसलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे बाँचे बाँच मरे नि मर, मरे नि मर, पहिला गयौ त्यही माया धेर भर।
सुनको बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। मरे नि मर, मरे नि मर, पहिला गयौ त्यही माया धेर भर सुनको सिसलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे बाआमाले खोदिए केटा, दादा खोदिए केटा, पहिला जानु मेरो थियो बाध्यता, सुनको सिसलल।
पछि
बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। खोदिए केटा, खोदिए केटा, पहिला जानु मेरो थियो बाध्यता, सुनको सिसलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे बाउले खोजे मैले थिएँ रोजेको, मैले थिएँ रोजेको, तिमीले किन आफै पोइ खोजेको।
हो सुनको बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। मैले ते रोजेको, मैले ते रोजेको, तिमीले किन आफै पोइ खोजेको सुनको सिसलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे माया गर्थ्यो कालेले कति, कालेले कति, बाल्यकालमै बसेको पिरती, सुनको सिसलल।
अहिले पनि त्यस्तै त हो नि। छोरा
बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। कालेले कति, कालेले कति, बाल्यकालमै बसेको पिरती, सुनको सिसलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे साट्न मिल्ने भए नि साट्दिन्थे, भए नि साट्दिन्थे, भेट्या भए त्यही बेला।
एला काट्दिने सुनको बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। भए नि साथिन्थे, भए नि साथिन्थे, काइत्या भए त्यही बेला काटिदिन्थे सुनको सिसलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे आइ त हाल्यो जीवनमा हुरी, जीवनमा हुरी, अब काट्नु दिन्छु म खुकुरी, सुनको सिसलल। बाटुलो मोडा तिम्रो
फलेको रुख जस्तो, फलेको रुख जस्तो, अनुहार हेर हाँडीको मुख जस्तो।
बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। फलेको रुख जस्तो, फलेको रुख जस्तो, अनुहार हेर हाँडीको मुख जस्तो, सुनकोशी सलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे माया गर्छौ थाल्दैनौ मार्न, थाल्दैनौ मर्न, मलाई थाहा छ सक्दैनौ केही गर्न। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। थाल्दैनौ मर्न, थाल्दैनौ मर्न, मलाई थाहा छ सक्दैनौ केही गर्न। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल।
हे आफैसँग सक्छु म हार्न, सक्छु म हार्न, तिम्रो पहिल्यै सक्दिन स्वीकार्न।
बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। सक्छु म हार्न, सक्छु म हार्न, तिम्रो पहिल्यै सक्दिन स्वीकार्न। सुनकोशी सलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे थाली उनकै कोर्नलाई चित्र दादा, कोर्नलाई चित्र, यति भानी माया छ मनभित्र। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। कोर्नलाई चित्र, कोर्नलाई चित्र, यति भानी माया छ मनभित्र। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल।
हे बालखैमा तिमलाई खुवाइ मकै चपार, खुवाइ मकै चपार, यस्तासँग गयौ पोइ नपार।
बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। खै मकै चपार, खै मकै चपार, यस्तासँग गयौ कोही नपार। सुनकोशी सलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे माया गर्थे त्यही भएर गानी, त्यही भएर गानी, रक्सी खान्न रूप राम्रो नभानी। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। त्यही भएर गानी, त्यही भएर गानी, रक्सी खान्न रूप राम्रो नभानी। सुनकोशी सलल बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो ढाका टोपी सम्झन्छु झलल।
हे खान्न पाए दिन्छु म चन्दा, दिन्छु म चन्दा, माया ठुलो बाउआमा दाइ भन्दा।
सुनकोशी सलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। दिन्छु म चन्दा, दिन्छु म चन्दा, माया ठुलो बाउआमा दाइ भन्दा। सुनकोशी सलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी।
कहाँ उडी गयो नि, त्यति बेला त्यस्तै नै भयो नि। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। कहाँ उडी गयो नि, कहाँ उडी गयो नि, त्यति बेला त्यस्तै नै भयो नि। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे तिम्रो हल्ला बाबाले सुनेर, बाबाले सुनेर ताल्चा लगाइराख भन्थे थुनेर।
सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाबाले सुनेर, बाबाले सुनेर ताजा लगाइराख भन्थे थुनेर। सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे भित्राउनु है यसैमा हित हुन्छ, यसैमा हित हुन्छ, चोखो माया गर्ने कै जित हुन्छ।
पाएको जित हुन्छ भन्छ है।
सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। यसैमा हित हुन्छ, यसैमा हित हुन्छ, चोखो माया गर्ने कै हित हुन्छ। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे खानदानमा लात हानेको भुल्दिन, हानेको भुल्दिन, तिमीलाई घरमा मरे नि हुल्दिन।
बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। हानेको भुल्दिन, हानेको भुल्दिन, तिमीलाई घरमा मरे नि हुल्दिन। सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे भेट भयो दाइकै साथ पाएको छौँ, दाइकै साथ पाएको छौँ, दुइटै मार्नु सँगसँगै आएको छौँ। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। दाइकै साथ पाएको छौँ, दाइकै साथ पाएको छौँ, दुइटै मार्नु सँगसँगै आएका छौँ। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे कि फर्की जाऊ कि म नै जान्छु, कि म नै जान्छु, एउटी बहिनी मरिछे भन्ठान्छु।
सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। मै आफै जान्छु, मै आफै जान्छु, एउटा बहिनी मरिछ भन्ठान्छु। सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
ए दुःख पाउला हुर्काउनु बढाउनु, हुर्काउनु बढाउनु, म मरे नि भान्जोलाई पढाउनु। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। हुर्काउनु बढाउनु, हुर्काउनु बढाउनु, म
तिम्रो अझै नि होस छैन, माया परेपछि मान्छेले होस हवास सबै गुमाउँछन् के।
हो।
हे बहिनी तिम्रो अझै नि होस छैन, अझै नि होस छैन, भान्जाको त केही पनि दोष
होस् होस् होस्।
गुड।
छैन।
सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। अझै नि होस छैन, अझै नि होस छैन, भान्जाको त केही पनि दोष छैन। सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे रौँदिन म फर्केर जान्छु, फर्केर जान्छु, दाइ हाँसेकै हेर्नलाई चाहन्छु। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। फर्केरै जान्छु, फर्केरै जान्छु, दाइ हाँसेकै हेर्नलाई चाहन्छु। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे गइहाल्छ नि एउटा फुल चुकेर, कुखुरा फुल के। हे गइहाल्छ नि एउटा फुल चुकेर, एउटा फुल चुकेर, अब माइती नआउनु झुकेर।
भने
हो सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। एउटा फुल चुकेर, एउटा फुल चुकेर, अब माइती नआउनु झुकेर। सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे न्यासो लागे हेर्छु नि लुकेर दादा, हेर्छु नि लुकेर, दाजु हिँड्ने मूल बाटो ढुकेर। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। हेर्छु नि लुकेर, हेर्छु नि लुकेर, दाजु हिँड्ने मूल बाटो ढुकेर। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे अब तिम्रो उतै छानो र छत भयो, छानो र छत भयो, दाइ बहिनीको नाता नि कट भयो।
सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। सानो र छत भयो, सानो र छत भयो, दाइ बहिनीको नाता नै कट भयो। सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
नमस्ते, गणेश नेपाल सिन्धुपाल्चोकबाट।
नमस्कार, म राजकुमार कुँवर काभ्रे प्लान्चोकबाट अनि शोभा कुँवर हामी दाजुबहिनी नै हौँ होइन। अब यो रियल स्टोरी हो भनेर चाहिँ नसोच्नु होला। अब हामीले पहिलोचोटि गएको, हाम्रो धेरै पहिलादेखि हामी दाजुबहिनी भएको हुनाले वर्षौँदेखिको नाता छ हाम्रो। तैपनि बहिनी पहिला गइसकेपछि दाइले अथवा बुवाले नस्वीकार्ने चलन चाहिँ पहिलादेखिकै छ। अझ हामी कुँवरहरू होइन, कुँवरहरू भनेको राणाहरू भन्छन् होइन। अब अलिकति पहिला गइसकेपछि गयो के घरभित्रै नआइज, घरमै नआइज भन्ने थुप्रै मान्छेहरू अहिले पनि छन् गाउँघरमा। तैपनि मेरो चाहिँ के अनुरोध छ भनेदेखि जोसँग माया बस्यो उसैसँग घरबार बसेर गइसकेपछि स्वीकार्नु चाहिँ राम्रो हो। हामीले गीतमा मात्रै नस्वीकारेको साथमा, तर साँच्चै स्वीकार्नु पऱ्यो भनेदेखि जातभात भने केही पनि होइन। अहिले माया माया हो, मन हो होइन। यदि मोटाकी छिन् बहिनी होइन, अब लगेर खानै नदिया भए त शिशुपाल हुन्थ्यो नि त होइन। त्यो भएर गीतमा चाहिँ नस्वीकारेकै हो, तर वास्तविक रूपमा चाहिँ स्वीकार्नेछु, स्वीकारिन्छ पनि भन्दै तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
ज्वाइँ दुब्ला भयो नि होइन।
धन्यवाद।
नमस्ते, म शिशिर शर्मा बालाजुबाट। एकदम रमाइलो लाग्यो दाइसँग यो दोहोरी गाउँदा गाउँदै थाक्ने। आज हाम्रो दिदी नै पर्नु होला सायद एक नम्बरमा, किनकि यस्तो राम्रो शब्द गाइदिनु भयो दाइले होइन, अनि दिदीले पनि राम्रै शब्द गाउनुभयो। म पनि के आग्रह गर्न चाहन्छु भने त्यही हो, माया नै सबैभन्दा ठुलो कुरा हो। माया गरिसके पछाडि नछुटाइदिनु होला कहिले पनि भन्ने कुरा हो होइन। दर्शकको हो टिका टिप्पणी भन्ने कुरा कमेन्ट गर्नु होला।
तर माया एउटाले गर्नु पर्यो,
एउटालाई गर्नु पर्यो, हजारलाई गर्नु पाएन फेरि।
नमस्कार, म आशा लामा ज्ञानमाला। आजको दोहोरी चाहिँ कतिखेर बित्यो थाहा नै भएन, पत्तै पाइएन होइन, टाइम कसरी बितिरहेको छ। दाइको पहिले पनि मैले सुनेको छु, उहाँलाई म हेरे हेरे गर्छु। अब शोभाको त के कुरा गर्नु, मेरो पहिल्यैदेखिकै साथी, म त्यो दोहोरीको अब किङ नै भने पनि हुन्छ। उहाँलाई पनि झन्डै झन्डै दाइले हराइदिनु भयो क्या, एकदमै रमाइलो भयो एकदम एकदमै एकदमै
हाम्रो दुईजना
होइन। दाइलाई हेर्दा हेरे हो कि मलाई हेरे भन्ने कुरा भयो।
तर तपाईँको एक्सपिरियन्सहरू चाहिँ मैले हेरे हेरेको थिएँ होइन, पुरै अब गालाको कोठीहरू देखाइरहनु भएको थियो, एकदम रमाइलो भएको थियो आजको दोहोरी। सुझाव सल्लाह हेरेर प्रतिक्रिया दिनुहोला।
नमस्ते, म उमेश ठकुरीना कञ्चनपुरबाट। आज यो गीतको ज्वाइँ एकदम खुसी लाग्यो।
एकचोटि त भागे पनि हो।
र म आज भर्खर फर्स्ट टाइम भेट भएको, एकदम खुसी लाग्यो। र यो आज नारी दिवसको उपलक्ष्यमा होइन उहाँले गाउनुभएको गीत एकदम सुट पनि छ, किनभने यो संविधानले नै अब महिला पुरुष भन्ने कुरा कुनै भेदभाव छैन र दाइले पनि त्यो एउटा परम्परा पहिलेदेखि चलिआएको परम्परालाई एउटा प्रतिनिधिको रूपमा लिनुभएको थियो भने यतापट्टि बहिनीले चाहिँ नि महिला पनि महिला हक पाइसकेपछि आफ्नो माया गर्ने हक, आफ्नो घरबार गर्ने हक महिलामा नै सीमित छ भन्ने तरिकाले जानुभयो। अन्तमा गीत जसरी टुङ्गिए पनि एउटा समाजलाई सन्देश दिने खालको गीत थियो। म धेरै धेरै एकदम कृतज्ञ छु, आभारी छु, एकछिनको ज्वाइँ भए पनि।
नमस्ते, म लक्ष्मी राई माझी बुटवलबाट।
नमस्ते, म सबिना दाहाल ललितपुरबाट।
नमस्ते, म शोभा कुँवर। अघि नै दादाले भनिसक्यो सबै कुराहरू। आज चाहिँ दाइसँग मैले एकदमै भिजेरै गाएँ, आँसु नै आयो, आँखा नै रस आयो क्या गीत गाउँदाखेरि, खुसी लाग्यो। दाइ बहिनीको धेरै पछि भेट भएको।
नमस्ते, म कल्पना परियार सिन्धुपाल्चोक।
नमस्कार, म लोक तथा देउडा गायक शङ्कर विशी अछामबाट।
नमस्ते, म उषा नेपाली दाङदेखि।
नमस्कार हजुर, म गोविन्द दुलाल यहाँहरूको टेलिभिजनको सेट अगाडि उपस्थित हुने गरेको छु। आजको यो कार्यक्रम एकदमै रमाइलो मानेर सुनिदिनु भयो होला। चेलीबेटी र माइती पक्षको बिच अलिकति छेडखानी भए पनि यथार्थपरक जस्तै सुनिएको थियो। मैले मादल बजाउने कोसिस गरेँ। यहाँहरूलाई कुन चाहिँ गीत सुन्नु हेर्नु मन छ कमेन्ट गरिदिनु होला र संसारको जुनसुकै कुनामा बसेर भए पनि यसरी लोकगीत र लोकदोहोरी गीत हेर्न पाउँदा आफ्नै भूमिमा फर्केको, मेलापात गरेको, भन्ज्याङ चौतारी गरेको, त्यसै गरी उकाली ओह्रालीमा हिँडेको महसुस गर्नुभयो होला भन्ने मेरो ठम्याइ छु। ठम्याउँदै आज भने बिदा माग्न चाहन्छु। हस्त नमस्ते। हजुर दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? बिचमा प्याच्च बोल्दाखेरि रिस रिस उठिरह होला, नरिसाउनुहोस्, किनभने हामी समयको परिधिभित्र रहन्छौँ। आशाजी, आजको कार्यक्रम कस्तो लाग्यो?
मलाई त कार्यक्रमबाट बिदा माग्ने नै मन थिएन होइन, उहाँहरूको त्यो शब्दको झट्टारोले मलाई पनि कता कता टच गरिराखेको थियो कि एकदम कति कुराहरू यो लोक सङ्गीत चाहिँ वास्तविक जीवनसँग पनि मेल खान्छ होइन।
एकदम
कति तपाईँलाई पनि चोट पऱ्यो होला, कति मलाई पनि चोट पऱ्यो होला, कति हाम्रो क्यामेराम्यानहरू पनि मुसु मुसु हाँसिरहनु भएको थियो, उहाँहरूलाई पनि पक्कै एकदमै मनदेखि नै खुसी भएर नै हाँस्नु भयो होला। एकदम रमाइलो भइरहेको थियो। तर पनि के गर्नु, हामीहरू बाध्यता समयको परिधिभित्र बाँचेको छौँ होइन। तपाईँहरूसँग बिदा त माग्नै पर्छ, हामी
माग्नुपर्छ। मलाई त कहिलेकाहीँ केटा मान्छेले जित्ला जस्तो लागेको थियो, कहिलेकाहीँ केटी मान्छेले जित्ला जस्तो लागेको थियो। म त हेरिरहेको छु, सोचिरहेको छु, कति राम्रो शब्द भन्नुभयो, फ्याटका फ्याट जवाब पनि दिनु भइरहेछ होइन।
हो पक्कै पनि। म त यो लोकसङ्गीत दोहोरी गाउनेहरूलाई आँसु कवि पनि भन्छु क्या।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
तुरुन्तको तुरुन्तै एकदमै गाह्रो छ नि होइन, सबै गीत सङ्गीत गाउन गाह्रो छ, तर विशेष गरी यो दोहोरी गाउन चाहिँ एकदमै गाह्रो लाग्छ क्या।
अब एकतिर सिद्धिने बित्तिकै अर्कोतिर भनिहाल्नु पर्यो, सवाल जवाफको जवाफ पनि चाहियो, त्यस कारणले गर्दा तयारी भएर पनि बस्नु पर्यो।
भनिहाल्नु पर्यो। हजुर हजुर। अँ अँ
म एकदमै रमाइलो मानेर सुनिरहेको थिएँ। यहाँ टेलिभिजनको सेटमा यहाँहरूले यति बेलासम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो समयमा टिभी त्रिशुली हेर्नु पाउनु भएको छैन भने डायमन्ड नेपाल युट्युब च्यानलमा संसारको जुनसुकै ठाउँमा बसेको मान्छेले पनि हेर्नु पाउनुहुन्छ भन्ने जानकारी पनि गराउँछौँ।
हाम्रो कतिलाई त न्यास्रो पनि लागेको हुनसक्छ होइन। डायमन्ड अनलाइन टिभी टाइप गरेर युट्युबमा जानु, डायमन्ड अनलाइन टिभी टाइप गरेर हेरिहाल्नु है, मेरो न्यास्रो लाग्यो भने चाहिँ फेरि।
हजुर, आज यस कार्यक्रममा सहयोग गर्नुहुने क्यामेरामा अनिल जीसी बुलेट, दिप शेर्पाली, त्यसै गरी हार्मोनियम बजाइदिने साथी, त्यसै गरी मादल बजाइदिने साथी, अनि हाम्रो भान्सामा सहयोग गर्ने साथी, लाइटमा सहयोग गर्ने साथी, मेकअपमा सहयोग गर्ने साथी, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र चर्चित चर्चित कलाकारहरू आएर गीत गाइदिनु भयो, उहाँहरू बिना त हामी अधुरो नै थियौँ, उहाँहरूलाई पनि
एकदम विशेष विशेष आभार उहाँहरूलाई पनि।
हजुर। त्यसै गरी हाम्रा अन्य मित्र राजकुमार कुँवरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी एपिसोडमा अर्को यस्तै खालको गीत लिएर आउने बाचा गर्दै यहाँहरूलाई कुनै त्यस्तो खालको गीत मनपर्छ भने यस्तो गीत गाइदिनु भनेर युट्युबमा कमेन्ट गर्नु भए पनि हुन्छ, अथवा टिभी त्रिशुलीको स्टेसनमा गएर यहाँहरूले यस्तो गीत गाइदिनु भन्ने त्यहाँ सम्पर्क राखिदिनु भयो भने हामी त्यस्तै खालको गीत लिएर आउने बाचा गर्दै टिभी त्रिशुली हेर्दै गर्नुहोला भन्ने यहाँहरूलाई अनुरोध गर्दै बिदा माग्न चाहन्छौँ। हस्त, नमस्ते।
हस् त, नमस्कार।